हामीले निर्वाचन आयोगको तर्फबाट सुरक्षा बैठकले नेपाल सरकारलाई सिफारिस गरेका विषयहरू मुख्यतया यो प्रचार प्रसार निषेध अवधिमा शान्ति सुरक्षाको अवस्थालाई प्रभावकारी बनाउनको लागि त्यो जिल्ला स्तर र केन्द्रीय स्तरमा समेत आचार संहिताको अनुगमनलाई प्रभावकारी बनाउने र त्यसमा आचार संहिता कतै उल्लङ्घन भएको पाइएमा जिल्ला आचार संहिता अनुगमन समिति र केन्द्रीय आचार संहिता अनुगमन समितिले उनीहरूलाई गर्नुपर्ने कारबाही, कानुन बमोजिमको कारबाही गर्ने उल्लङ्घनकर्ताहरूलाई, र दोस्रो मतदानको दिनभन्दा 7 दिन अगाडिदेखि मदिरा बेचबिखन बन्द गर्ने, त्यो अनुसार आज 14 गतेदेखि नै यो निर्णय एक्टिभ भइसकेको छ र सोही अनुसार यो अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरूलाई यथावत सञ्चालन गर्ने र त्यसरी यथावत सञ्चालन गर्दा ती यात्रुहरूको आवागमनलाई घर अथवा होटलदेखि विमानस्थलसम्म र विमानस्थलदेखि घर अथवा होटलसम्मको आवागमनलाई सहज बनाउने।